जेसिसको रत्नबिज 1.0 को यस समापन कार्यक्रमका कार्यक्रम सञ्चालक एवं रत्ननगर जेसिसका महासचिवज्यू, आजको यस रत्ननगर जेसिसको आयोजनाको रत्नबिज 1.0 कार्यक्रमको यस समापन सत्रका सभापति रत्ननगर जेसिस वर्ष 2024का शाखा अध्यक्ष जेसी नरहरि पुरीज्यू, यसै गरी ड्यासमा उपस्थित नेपाल जेसिस वर्ष 2024का राष्ट्रिय उपाध्यक्ष एवं यस रत्ननगर जेसिसका लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी स्वप्न पौडेलज्यू, यसै गरी यहाँ ड्यासमा उपस्थित सम्पूर्ण अतिथिगणहरू र हाम्रो यस हलको भरि भराउ माहौलमा उपस्थित हुने सम्पूर्ण वर्ष 2024का मेरा समकालीन जेसी मित्रहरू र आजको यस कार्यक्रममा पार्टिसिपेन्टका रूपमा रहनुभएका जेसी र नन जेसी सम्पूर्णमा म रत्ननगर जेसिसको मातृ शाखा नारायणगढ जेसिसको शाखा अध्यक्ष जेसी राजेन्द्र भट्टराईको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज यस कार्यक्रमको हामी समापन सत्रमा आइसकेका छौँ। आजको यस रत्ननगर जेसिस वर्ष 2024को आज यस कार्यक्रम गर्दै गर्दा रत्ननगर जेसिसले 25औँ वर्ष प्रवेश गरेको अवसरमा एउटा नौलो कार्यक्रम, नौलो एउटा बिजनेस सेमिनार लिएर आएको छ। यो एकदमै आज पूर्ण रूपमा सफल भएको मैले महसुस गरेको छु। यो पहिलो सेसनमा नै उहाँहरूले यसरी जुन तयारीका साथ आजको यस कार्यक्रममा सम्पन्न हुन गइरहेको छ, यसले के लक्षित गरिरहेको छ भने भविष्यमा यसले अझै आज रत्नबिज 1 छ, भोलि रत्नबिज 2.0, 3.0 भएर लामो समयसम्म रत्ननगर जेसिसको एउटा यो शानको रूपमा रहनेछ भन्ने मैले महसुस गरेको छु। आज विभिन्न वक्ताहरूले एकदमै हाम्रो यहाँ सम्पूर्ण उपस्थित प्रसिद्ध तालिममा सहभागी हुनुभएका सम्पूर्णलाई कति पनि बोर हुन नदिइकन सम्पूर्णले एकदम उत्सुकतापूर्वक मैले कार्यक्रमको बसेको मैले महसुस गरेको छु। सम्पूर्ण आजका वक्ताहरूले आफ्ना जीवनका भोगाई, आफ्नो बिजनेसका भोगाई, नलेज सेयरिङ सेसनहरू एकदमै सम्पूर्णलाई एउटा मोटिभेट हुने किसिमले राखेको मैले महसुस गरेको छु। र अब हामी जेसिस भन्ने बित्तिकै हामी एउटा नेता जन्माउने संस्था, नेता बनाउने संस्था भनेर चिनिने गरेका छौँ। अब हामीले नेता, देशका नेताहरू, राजनीतिक नेताहरू धेरै बनाइसक्यौँ, अब हामी बिजनेस नेताहरू बनाउनु जरुरी छ। यो एकदम रत्ननगर जेसिसको एउटा महत्त्वपूर्ण पाइलाको रूपमा मैले लिएको छु। म यहाँलाई एकदमै यसको लागि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। हामीले नारायणगढ जेसिसले पनि यस्तै हामीले एउटा नाफल भनेर ट्रेनिङको पनि अर्गनाइज गरिरहेको यहाँहरूलाई थाहा जानकारी नै छ। नारायणगढ जेसिसले पनि नाफल भनेर Narayangarh Academy for Achievers and Leaders भनेर हामीले तेस्रो सेसन अब गर्ने हामी तयारीमा जमर्को गरिरहेका छौँ। हाम्रो यही ज्येष्ठको 10, 11, 12 गते 3 दिनको सेसन हामीले एउटा ट्रेनिङ प्रमुख प्रशिक्षकको रूपमा डाक्टर सन्देश दास श्रेष्ठ भन्ने पूर्वाञ्चल युनिभर्सिटीका डिन आदरणीय डाक्टर साहबले उक्त ट्रेनिङको प्रमुख प्रशिक्षकको रूपमा रहेर एउटा ट्रेनिङ अर्गनाइज गर्दै हुनुहुन्छ। म यो छोटो मन्तव्यमा मैले हाम्रो हुन लागेको कार्यक्रम पनि एउटा यहाँहरूमा जानकारी दिउँ भनेर मैले यो जानकारी गराएँ। र उक्त ट्रेनिङ अब ज्येष्ठ 10, 11, 12 मा हुँदैछ। यहाँहरूलाई त्यसको लागि हाम्रो रजिस्ट्रेसन खुल्ला भइसकेको पनि जानकारी गराउँदै इच्छुक हुनुहुन्छ भने नारायणगढ जेसिसमा यहाँहरूले सम्पर्क गर्नुहुन म अनुरोध गर्न चाहन्छु। र म धेरै लामो नबोलिकन आजको यो प्रोग्राम रत्नबिज 1.0 पूर्ण रूपमा एकदम सफल भएको म महसुस गरेको छु भन्दै यहाँ आजको यस कार्यक्रममा रत्ननगर जेसिसको मातृ शाखाको तर्फबाट आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय जेसिस।